करिब 3000 शिक्षकहरूको अभिलेख, 600 विद्यालयका अभिलेखहरू सबै खरानीमा परिणत भएको अवस्थामा।
दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यही भाद्र 23 र 24 गते भएको आन्दोलनबाट शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका सम्पूर्ण कागजातहरू पूर्णतः जलेर नष्ट भएको, 3000 शिक्षक र 600 विद्यालयको अभिलेख खरानी भएको यस अवस्थामा सोही भग्नावशेष भएको भवन पछाडि रहेको कपी परीक्षण गर्ने एउटा मात्र कोठाबाट सेवा प्रदान गर्दै आइरहेको जानकारी दिनुहुने शिक्षा विकास तथा समन्वय इकाइ कास्की प्रमुख लोकनाथ आचार्यसँग गरिएको कुराकानी। सर नमस्कार।
नमस्कार, म लोकनाथ आचार्य, शिक्षा विकास तथा समन्वय इकाइ कास्कीको प्रमुख। भदौ 2082 भाद्र 24 गते जुन जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टका कारणले यस कार्यालयको प्रमुख प्रशासकीय भवन र भवन नम्बर 2 मा हाम्रा अभिलेखहरू रहेको भवनका कागजातहरू पूर्णतः जलेर नष्ट भए, भवन नै क्षति भयो, जसमा चाहिँ असाध्यै महत्त्वपूर्ण कागजातहरू, जिल्ला शिक्षा समितिका तत्कालीन अवस्थाका निर्णय पुस्तिकाहरू, हाम्रो बेरुजु फर्सडको लागि तयार गरिएका अभिलेखहरू, आर्थिक श्रेष्ठताहरू र भण्डार शाखामा रहेका हाम्रा कार्यालयका जिन्सी सम्पत्तिहरू र कार्यालयका सम्पूर्ण अभिलेखहरू, शिक्षक करिब 3000 शिक्षकहरूको अभिलेख, 600 विद्यालयका अभिलेखहरू सबै खरानीमा परिणत भएको अवस्थामा हामीले यो पछाडि रहेको परीक्षाको परीक्षण हल, कपी परीक्षण हललाई कार्यालयको रूपमा उपयोग गरेका छौँ। एउटै हलमा दर्ता चलानीदेखि लिएर विद्यालय प्रशासन फाँट, विद्यालय प्रशासन तथा कार्यक्रम शाखा, परीक्षा शाखा, लेखाको समेत काम त्यहीँबाट गर्ने गरी एउटै हलबाट चाहिँ सेवा प्रदान गरिरहेका छौँ। हामीसँग अभिलेखहरू छैन, विवरण चाहिँ छन्, तर चाहिँ त्यो विवरणलाई पुष्टि गर्ने कागजातहरू छैन। तथापि हामीले अब समन्वय गरेर त्यसको प्रमाणहरू भेरिफाई गरेर र सम्पूर्ण सेवाहरू शिक्षकलाई दिनुपर्ने र यो कार्यालयसँग सम्बन्धित सेवाहरू चाहिँ हामीले पूर्ण रूपमा दिइरहेका छौँ। विगत अब त्यही 24 गतेपछि एक हप्तापछि नै हामीले सबै सेवा सुरु गऱ्यौँ र हाल पनि त्यही अवस्थामा छ। र अहिले हामीलाई यो भवन मर्मतको लागि चाहिँ नियमिततर्फै पुँजीगततर्फ चाहिँ रु 7 लाख र 3 लाख रुपियाँ चालुतर्फ गरेर मर्मतको लागि पैसा प्राप्त भएको र भवन नम्बर 2 जुन सर्वेक्षण हुँदाखेरि चाहिँ भवन नम्बर 2 को स्ल्याब फालेर त्यसलाई चाहिँ ट्रस्ट हालेर चाहिँ सञ्चालन रिकन्स्ट्रक्सन गर्न सकिने भन्ने चाहिँ प्राविधिक प्रारम्भिक रिपोर्ट आएको छ र हामी चाहिँ त्यो त्यहाँ चाहिँ 6वटा कोठा छन् र त्यही कोठालाई मर्मत गरेर हामी अफिस चलाउने सोचमा छौँ। यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आदरणीय सचिवज्यू र शिक्षा विभागका महानिर्देशकज्यू र योजना शाखाका निर्देशकज्यू समेतले यो चाहिँ हेरेर यसलाई थप बजेट कतैबाट गर्न सकिन्छ कि भनेर उहाँहरू प्रयासरत हुनुहुन्छ। यदि त्यो बजेट समेत आयो भने हामी लाग्छ यही असार मसान्तसम्म त्यो 6 कोठे भवन मर्मत गरेर हामी चाहिँ त्यहाँबाट सेवा सुचारू गर्ने सोचमा छौँ। नत्र अब त्यो अवस्था मर्मत गर्ने अवस्था नभएसम्म यसरी नै हामीले गर्नुपर्ने र सबै अभिलेखहरू राख्ने हामीसँग कोठा पनि नभएको र त्यो खालका चाहिँ हामीसँग जुन दराजहरू पनि नभएको कारणले हामीले शिक्षकहरूसँग थप अभिलेख मागेर चाहिँ राख्ने काम गरेका छैनौँ। तर अहिले जे जे हामीले काम गरिरहेका छौँ त्यो सबै चाहिँ हामीले स्क्यान गरेर विवरणहरूलाई अपडेट गर्दै हरेक हप्ताको अपडेट गर्दै राख्ने गरेका छौँ। यसरी चाहिँ हामी अहिले शिक्षा विकास तथा समन्वय इकाइको सेवालाई हाम्रो सेवाग्राही मैत्री बनाउने प्रयास चाहिँ गरेका छौँ।
कुनै पनि शिक्षकहरू यहाँ आफ्नो समस्या लिएर आउँदाखेरि अप्ठ्यारो परेको छैन।
अब हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ अब शिक्षकलाई अब समन्वय गरेकै छौँ, किनभने हामी राष्ट्रिय किताबखाना शिक्षकसँग पनि समन्वय गरेका छौँ र सम्बन्धित शिक्षकहरूसँग नै तपाईँको चाहिँ जे जे चाहिँ अभिलेखहरू छ त्यो लिएर आउनुहोस् भनेर त्यो अभिलेखलाई हेरेर उहाँहरूको जुन सक्कल अभिलेखलाई हेरेर भेरिफाई गरेर अहिलेसम्म हामीले फर्काउनु परेको चाहिँ छैन।
हस्त ढुङ्गाको काप फोरेर पनि बिरुवा उमार्ने शिक्षकहरूको यो कार्यालय पनि अछुतो नरहेपछि केही दिनमा नै फेरि सञ्चालनमा ल्याउने कार्यालयप्रति धेरै धेरै आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी, नमस्ते।